के हो जिन्दगी? सन्तान भएनन् त सन्तान चाहिए, छोरी भए त छोरै चाहिए, बुढेसकालमा सहारा दिएनन्, के हो जिन्दगी? दौलत कमायो त छोरासम्म भयो, छोरा कमायो त बुहारीसम्म भयो, बुहारीसँग विचार मिलेन त सरुवा वृद्धाश्रममा भयो, के हो जिन्दगी? जिन्दगीको 3/4 उमेर पैसा कमाउँछु भन्दै गयो, पैसा कमाउँदा शरीर खराब भयो, बाँकी उमेर त्यही पैसाले उपचार गर्दैमा गयो, न शरीर बच्यो न पैसा, के हो जिन्दगी? दौलतको भोक यस्तो लाग्यो कि कमाउन निक्लियो, जब दौलत कमायो त हातबाट सम्बन्ध निक्लिए, बच्चाको साथ रहने फुर्सद मिलेन, फुर्सद मिल्यो त बच्चा कमाउन निक्लिए, के हो जिन्दगी? मसान घाटले भन्छ आउनु त तँलाई यहीँ थियो, तर जिन्दगी बित्यो आउँदा आउँदै। के मिल्यो तिमीलाई दुनियाँबाट, आफ्नैले जलाए तिमीलाई जाँदा जाँदै, के हो जिन्दगी? मान्छे डुब्छ त समुद्रलाई दोष दिन्छ, गन्तव्य नमिले भाग्यलाई दोष दिन्छ, आफै सम्हालिएर त हिँड्दैन, जब ठेस लाग्छ त ढुङ्गालाई दोष दिन्छ। न गीतामा लेखेको छ, न कुरान या बाइबलमा, मान्छेमा भेदभाव त मान्छेले लेखेको छ। रक्तदान गर्ने नै एउटा मात्र त्यस्तो ठाउँ हो जहाँ कसैले सोध्दैन रगत कुन धर्म र जातको हो। जतिसुकै गर्नु कसैका लागि, तर अन्त्यमा त्यही सुन्नुपर्छ कि तैँले के नै गरिस् मेरो लागि। फेरिदेखि माटोमा खेल्न देऊ यो जिन्दगी, साफसुत्र जिन्दगी त त्यो माटोको भन्दा धेरै फोहोर छ। बाबा आमा उमेरले भन्दा पनि चिन्ताले छिटो बुढा हुन्छन्, तितो छ तर सत्य पनि छ। जब बच्चा रुन्छ त पुरै छिमेकसम्म सुनिन्छ, जब बाबा आमा रुन्छन् छेउमा बस्नेले पनि थाहै पाउँदैन। जुन कपीमा सबै विषय सम्हाल्ने जिम्मेवारी हुन्छ त्यो प्राय रफ कपी नै हुन्छ। परिवारमा पनि त्यही हो, जसले अधिक जिम्मेवार वहन गर्छ उसको महत्त्व गरिँदैन। परायालाई आफ्नो बनाउन त्यति कठिन छैन जति कठिन आफ्नालाई आफ्नै बनाइराख्नमा हुँदो रहेछ। मान्छे जब सफल हुन्छ उनीहरूलाई नै सानो देख्छ जसले उसलाई सफल बनाउन महत्त्वपूर्ण भूमिका खेल्ने गर्थे। सानो मान्छे ठुलो मौकामा काम आउँछ, तर ठुलो मान्छे सानो सानो कुरामा औकात देखाउँछ। जीवनमा सबै कुरा छन् तर स्वास्थ्य छैन, परिकार छन् तर स्वाद छैन, दृश्य छन् तर दृष्टि छैन, आवाजहरू छन् तर सुन्न सकिँदैन, भव्य र दिव्य सबै चिजहरू छन् तर आयु छैन भने यी सब हुनुको के अर्थ? नमिठो यस कारण लाग्छ मान्छेहरूलाई किनकि म सत्य बोल्छु। तिमीले चाहे त झुठो पनि बोल्छु, तर यो नभन झुठो बोल्दो रहेछस्।